दर्शकबिनहरू नमस्कार, म नयाँ भिडियोको साथ फेरि उपस्थित भएको छु र संखुवासभाको चैनपुर नगरपालिकाको 0 पोइन्टदेखि 2 किलोमिटर मुनिदेखि मार्सी खोलासम्मको सडक चाहिँ गुणस्तरहीन, पिच चाहिँ गुणस्तरहीन भयो भनेर स्थानीयहरू चाहिँ आक्रोशित बनेको छ र स्थानीयहरूले चाहिँ यसको चेक जाँच र यो फेरि पुनः निर्माण हुनुपर्छ, सडक सिपेज भयो, पानीले भत्कियो भन्ने खालको कुराहरू चाहिँ आवाज उठेको छ र यसको फेरि पुनर्निर्माण गर्नको लागि निर्माण कम्पनी सडक विभागसँग चाहिँ अनुरोध गर्नुभएको छ आज र स्थानीयहरू आक्रोशित बन्नुभएको छ।
जान्छ नि त। तपाईँको उहाँ परतिर हेर्नुहुन्छ नि, तपाईँको सबै त्यो रोडको साइडहरू छ नि, एजहरू, त्यो ड्रेनको साइडहरू तपाईँको त्यो पहिलेको पिच नभत्काइदिएको भए त त्यहाँबाट पानी पस्ने थिएन। अब त्यो पिच भत्काइदिएको छ, सबै पानी त्यहीँबाट पस्दिन्थ्यो। अब सरहरूलाई भने अब सरहरूको मात्रै उसबाट नहुँदो रहेछ, हिसाब हुनुहुँदो रहेछ, अझै ठुलो मान्छे उहाँको अनुहार देखिँदैन, आउँदै आउनुहुन्न यहाँनिर कम्प्लेन सुन्नुपर्छ भनेर एकै दिन देखाएको छैन साइडमा हामीले।
अघि फोन गरेर मैले पनि यता आउनु निमन्त्रणा त गरेको थिएँ।
आउने भनेको तपाईँको यहाँ हेर्नु त यो सडक सुक्दै सुक्दैन कि, यस्तो हुँदैन नि त पिच त, यो हुँदैन क्या पिच भनेको। पिच तपाईँको सुक्नुपर्छ क्या, 10-15 मिनट चाहिँ पानी चाहिँ तपाईँको त्यो पर्न छोडेपछि सुक्नु पऱ्यो नि, होइन सर? तपाईँको बुझाइमा नि हो नि, सुक्नु पर्ने हो नि त, सुक्दै सुक्दैन, भन्नु सुक्दैन। अब तपाईँको यो सिफेज छ, अब यो सिफेज छ, सबै जाने हो कि यो।
अरूतिर सुक्यो होइन, कतै कतै अब सबै ठाउँमा कतै कतै त्यही त।
यो पिचको ब्लक फुटेको ठाउँको पिच यो 1 महिना अगाडि बनेको पिच हो यो। अब यसको क्वालिटी यस्तो देखिन्छ होइन। अब यो क्वालिटी यस्तो खालको पिच चाहिँ अब यो ब्लक यसरी फुट्छ, मकै छोडा जस्तो छोडिन्छ भने बरु मकै छोडा निकै साह्रो हुन्छ, यो त्यति कमलो छ। ल हेर्नुहोस् है, भनेपछि यस्तो त हुनु भएन। अब यसमा यो क्वालिटीमै हामीलाई चाहिँ यो चाहिँ आशंका भयो, यो क्वालिटीको चिज बनेको छैन, यो बिटुमिन भन्दो रहेछ यसलाई। सरहरूले भन्नुअनुसार तपाईँको भिजी 30 प्रयोग भएको भन्नुहुन्छ ल्याब टेस्ट गरेर। अब यो ल्याब टेस्ट गरेर बनेको चिज यस्तो तपाईँको 1 महिना अगाडि यो चाहिँ टाइट गरेको चिज यस्तो भएको छ भनेपछि यो चाहिँ नियमन निकायले विशेष गरेर यसमा ध्यान दिनु पर्यो र यसलाई चाहिँ अब तुरुन्त ठेकदार बोलाएर हुन्छ कि के गरेर हुन्छ उहाँहरूले काम गर्ने चाहिँ एउटा वातावरण बनाइदिनु पर्यो भन्ने हाम्रो जनताको तर्फबाट माग हो। यस्तो छ भने कसरी विश्वास गर्नु भन्नु त? अब
त्यो चाहिँ जे छ हाम्रो डिजाइन जे थियो होइन, तपाईँको त्यस पछाडि जुन अस्फाल्टको जुन हामीलाई डिजाइन दिएको थियो त्यसमै गराएको हो होइन। अब ठाउँ ठाउँमा चाहिँ समस्या हामीले नि देखेको होइन। अब हामीले नि अहिले तपाईँको यही भिटामिन कम, हामीले भिटामिन जति हो उसमा त्यति हालेको हो होइन, सबै जुन हुनुपर्ने सबै छ होइन। यो फेल भएको कारण अब तपाईँको यो अस्फाल्ट मात्रै फेल भएर त हुन्छ भन्ने जस्तो लाग्दैन होइन। अब यसको लागि के छ, अब बेसै त्यहाँको फेल छ कि होइन। हामीले नि टेस्ट गर्दा तपाईँको एउटा सर्टेन रेन्जमा उसको स्पेसिफिकेसनमा टेस्ट गर्छौँ होइन। त्यसले गर्दा अब सबै ठाउँमा अब त्यो नपर्न सक्ने भएकोले त्यहाँ के कारणले भयो हामी पनि अब गर्दैछौँ होइन, ऊ गर्दैछौँ होइन। त्यो गरेर हामी पनि त्यस पछाडि मात्रै एउटा निचोडमा पुग्छौँ। अब त्यो बेस भएर हो कि केले गर्दा भएको हो, त्यो अस्फाल्टले फेल भएको हो के हो, त्यो हामी उ गरेर मात्रै गर्छौँ। र यो जुन जति बिग्रिएको छ हामी त्यो चाहिँ तपाईँको जुन निर्माण व्यवसाय देवी डाँडा निर्माण सेवा हो इलामको होइन, उहाँलाई हामी फेरि यहाँ गराउँछौँ। अहिलेलाई हामी के छ भन्दाखेरि सडकबाटै उहाँले चाहिँ 3300 मिटर लगभग गर्नुभएको छ।
उहाँले कहाँदेखि कहाँसम्म गर्नुभएको चैनपुर 0 पोइन्टदेखि कहाँदेखि कहाँसम्म सर?
यहाँ मार्से खोलाबाट यहाँ
मार्से खोला।
0 पोइन्ट।
0 पोइन्ट त होइन, 0 पोइन्टदेखि 2 किलोमिटर तल।
उहाँको सम्झौताको यो अवधि कहिलेदेखि कहिलेसम्म के छ टाइम?
यो उहाँको असारसम्म थियो, असार अब असारसम्म थियो।
यही असान।
अब त्यस पछाडि डिएलपी सुरु हुन्छ होइन। हामीले उहाँहरूलाई पत्र काटी पनि सकेको हो। यसले तत्काल ऱ्यापिडली अब एउटा हाइवे भएकोले हामीले यसलाई बिग्रेको एरियालाई बनाइदिएको हो। उहाँहरूलाई पत्र काटिसकेको हो। हामी यो के भन्छ एउटा केले गर्दा के फेल भएको हो उहाँहरूलाई त्यो अनुसार फेरि त्यो गर्न पनि लगाउँछौँ। यो बिग्रेको भाग जति उहाँले फेरि गर्नुपर्छ।
स्थानीय समुदायहरूको चाहिँ व्यापक नागरिकहरूको चाहिँ व्यापक जनगुनासो आयो नि त यो विषयमा त।
ठिक छ हजुर, हामी सुन्दैछौँ होइन, उहाँहरू पनि हामीले गरिरहेछौँ होइन। उहाँहरू पनि कुरा सुनेर एउटा जहाँ जहाँ बिग्रेछ कहाँ के छ हामी त्यो के कारणले भएको त्यो गरेर हामी गर्नेछौँ 5 वर्षसम्म।
हस्। पिच राम्रो नभएको भन्दै स्थानीयहरू चाहिँ निकै आक्रोशित बन्नुभएको छ। उहाँहरूले चाहिँ गुणस्तरीय पिच हुनुपर्ने, राम्रो मेटेरियल हाल्नुपर्ने भन्ने माग गर्नुभएको छ।